नमस्ते, म पुण्डरी अर्याल। आज मैले जडीबुटीको बारेमा चुत्रोलाई लिएको छु। चुत्रो पहाडमा एउटा पतझर टाइपको चाहिँ नि बोट हो। यो चुत्रो आयुर्वेदिक हिसाबले बहुमूल्य जडीबुटीमा गनिन्छ। यसलाई बारबरी एरिस्टा पनि भनिन्छ। यो चाहिँ नि साइन्टिफिक नाम हो यसको। नेपालीमा यसलाई चुत्रो भनिन्छ। यसलाई ट्री टर्मेरिक पनि भनेर पनि चिनिन्छ। यो आयुर्वेदिक परम्परा अनुसार यो प्रयोगमा ल्याइएको पाइन्छ। यो हिमाली भेग, पहाडी भेगमा अलिक चिसो हुने ठाउँमा त्यो एक किसिमको पतझड टाइपको ठुलो रुख हुन्न यो, त्यस्तो चाहिँ नि यो बिरुवा हो। यसको चाहिँ जराहरू एकदम जरा, छाला, के अरे बोक्रा, यो चाहिँ नि यसको पात, यी सबै लगभग पञ्चाङ्ग नै यसको चाहिँ नि आयुर्वेदिक औषधिमा प्रयोग गरिन्छ। यहाँ चुत्रो विशेष गरेर तपाईँको केलाई फाइदा गर्छ भने लिभरको स्वास्थ्यको लागि फाइदा गर्छ। अब हामीले लिभर बिरामी भयो, लिभरले काम गर्न सकेन, जन्डिस भयो, पिलिया हेपाटाइटिस भयो भने यो चुत्रोलाई प्रयोग गरेर खानुभयो भने यसले चाहिँ नि तपाईँलाई लिभरको स्वास्थ्य सुधार गर्न सक्छ। अब यसको एसिडिटी हुने, कब्जियत हुने, आन्द्रा सुन्निने, अपच हुने जस्तो कुरालाई पनि यसले राहत गर्छ। विशेष गरेर ग्यास्ट्राइटिक टाइपको समस्यालाई चुत्रोको धेरै फाइदा छ। अब यसमा एन्टिबायोटिक गुण हुन्छ, किन अब यसले एन्टिबायोटिक गुण भएको हुनाले अनि ब्याक्टेरिया, भाइरस, फङ्गस विरुद्ध लड्न सक्न सहयोग गर्छ। चुत्रोको अब हामीले चुत्रोको लेदो बनाएर, अर्क बनाएर छालामा एलर्जी, एक्जिमा, चाया पोलेको ठाउँमा हटाउन सकिन्छ। तपाईँको एलर्जी भएर रातो हुने, छिलाउने जस्ता कुरालाई एकदम यसको अर्क बनाउनुहोस् अथवा लेदो बनाएर यसलाई छालामा लगाउनु भयो भने यसले त्यसलाई सन्चो गर्छ, यसले बहुत फाइदा गर्छ। मधुमेह जस्तोलाई चाहिँ नि यसले सुगरलाई, मधुमेहलाई को लेभल समेत चाहिँ नि यसले कम गर्न मद्दत गर्छ। अर्को यसको महत्त्वपूर्ण काम भने यसले हाम्रो शरीरमा भएको रगतलाई शुद्धिकरण, एकदम सफा गर्न, रगत सफा गर्नको लागि यसले मद्दत गर्छ। अनि कुनै टाइफाइड टाइपको ज्वरो छ भने पनि चुत्रोले ज्वरो घटाउन र इन्फेक्सन कम गर्नलाई समेत यसको चाहिँ नि प्रयोग गरिन्छ। र चुत्रो यसो हेर्दा फालिएको झार वनस्पति हो, तर यसका यति फाइदा छन्। अब यसलाई कसरी प्रयोग गर्ने भन्दा चुत्रोको बोक्रालाई सुकाएर पाउडर बनाइन्छ। यसको चाहिँ नि पाउडरलाई 1-2 ग्राम पानीमा महसित लिने चलन हुन्छ। यो गाउँघरमा यसरी यसो गरिन्छ। अनि यसको चाहिँ नि त्यसलाई पकाएर क्वाथ बनाएर पनि खाने चलन छ। अनि यी दुई त्यसरी प्रयोग गर्न सकिन्छ। यी दुई किसिमबाट प्रयोग गर्न सकिन्छ। एउटा क्वाथ गरेर खान सकिन्छ, यसको बोक्रालाई चाहिँ नि पाउडर बनाएर खान सकिन्छ। तर यो चाहिँ के भने धेरैजसो महिलाहरू, गर्भवती महिला, स्तनपान गरिरहेका महिलाहरूलाई कस्तो किसिमको यसले नोक्सान गर्न सक्छ, यसको बारेमा कुनै अनुसन्धान भएको छैन। त्यही भएर त्यस्तो गर्भवती महिला र दुध खुवाउने आमालाई यो चाहिँ नि खुवाउन उपयुक्त नहोला, अथवा डाक्टरलाई सोधेर मात्रै यसको प्रयोग गर्न हुन सल्लाह दिन्छु मैले यहाँ। यसरी हाम्रा पहाड र हिमाली भेगमा पाइने साधारण जङ्गलमा झाडीको रूपमा प्राप्त गर्ने यो चुत्रो कति ठुलो महत्त्व रहेछ। जबकि धेरैजसो मान्छेहरू, यो संसारमा भएका मान्छेहरू धेरै कलेजोको रोगले चाहिँ प्रताडित छन्।
हेपाटाइटिस हुन्छ, जन्डिस हुन्छ, बिस्तारै मान्छेहरू कलेजो ड्यामेज भएर मर्ने थुप्रै सम्भावना हुन्छ। तर यो औषधिले यसलाई ठिक गर्न सक्छ भने किन नगर्ने, प्राकृतिक रूपमै समाधान हुन्छ भने यसलाई प्रयोग गर्नुहोस्, हेर्नुहोस् तपाईँलाई कतिको फाइदा गर्छ, त्यसको फिडब्याक पनि मलाई दिनुहोला। आजको भिडियो कस्तो लाग्यो यसको फिडब्याक दिनुहोला भन्दै म यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्ते।